हिजो प्रचण्ड सुटुक्क श्रीलङ्का उडे, श्रीलङ्का गए। प्रचण्डलाई अहिले नेपालमा पक्राउ गर्ने हल्ला चलिरहेकै बीचमा प्रचण्ड सुटुक्क श्रीलङ्का जानुलाई चाहिँ कसरी लिन सकिन्छ? प्रचण्ड आफू पक्राउ पर्ने डरले भागेका हुन् कि त्यहाँ गएर केही चाँजो पाँजो मिलाउन खोजेका हुन् कि भन्ने अहिले सर्वत्र व्यापक चर्चा भइराखेको छ। धेरैले शङ्काको नजरले नै हेर्दैछ। फेरि प्रचण्ड भनेको उथलपुथल गर्ने मान्छे हो, श्रीलङ्कामा गएर केही उथलपुथल नेपालमा गर्नको लागि योजना बनाउन गए कि भनिरहेछन्। कसरी लिनु भएको छ तपाईँले प्रचण्ड श्रीलङ्का गएको कुरालाई?
अब उनी एउटा कार्यक्रममा गएको भनेर भन्छन् कि हिजो दिनभरि यही चिज तपाईँहरूको युट्युबमा थियो, त्यहाँ सबैले भाग्यो भाग्यो भनेर भन्थ्यो, हो कि त्यसरी कोही पनि भाग्दैन क्या है।
हो।
जाँदाखेरि तरिका मिलाएर गएको हुन्छ हो। यिनीहरूलाई थुन्नपट्टि लागेको भए बेग्लै कुरा हुन्थ्यो। रवि र बालेनको सरकार हुन्जेलसम्म, खास गरी यो बालेन सरकार हुन्जेलसम्म र यो कानुन बनाउँदाखेरि चाहिँ उनीहरूलाई उन्मुक्ति दिन्छ यी तिनजनालाई, चारजनालाई। त्यसको प्रमाण के छ भने अहिले 4 महिना नागिसक्दा पनि पहिलो दिन थुनेको ओलीलाई छैन, होइन?
मुद्दा चलाउन सकेका
त्यो त बचाएकै हो नि त।
भने प्रचण्डलाई जुन जेल हाल्ने चर्चा चलेको थियो त्यो चर्चा पनि सही चर्चा होइन।
प्रचण्डको समर्थन, ओलीको समर्थन र गगनको समर्थनले यो सरकार, यो संविधान, यो व्यवस्था टिकेको छ भनेर त सुशीलाले नै भनेको होइन। अनि यो सुशीलाको सरकारको कन्टिन्युटी हो यो। किनभने 24 गते भदौको भएको परिवर्तनपछि यसैको अर्को सिलसिला त टुटेको छैन।
त्यसो भए किन गयो त प्रचण्ड? जुन एउटा ठुला ठुला नेताहरू भनौँ, शीर्ष नेताहरू विदेश भ्रमणमा गएको कुरालाई त अलिकति चर्चाकै रूपमा हेरिन्छ। यो सामान्य कार्यक्रमको हिसाबले मात्रै त बुझ्दैन, नेपालमा भूराजनीतिक हिसाबले पनि बुझ्छ। प्रचण्ड श्रीलङ्का गएर के गर्न खोजे हो त त्यसो भए?
होइन,
भागेको होइन भनेपछि त्यहाँ गएर केही न केही त गर्छन् प्रचण्डले।
होइन, उसलाई निम्तो मैले पत्ता लगाउँदाखेरि उनलाई एउटा कार्यक्रममा निम्तो गरेको छ। मान्छेले के हुन्छ भने भित्र, देशभित्र समर्थन नपाएपछि बाहिर समर्थन हुन्छ।
त्यो
कार्यक्रममा विदेशी अरू देशका पनि त्यहाँ प्रतिनिधिहरू आउँछन्, होइन? त्यो ती प्रतिनिधिहरू आउँदाखेरि मलाई लाग्छ यो लेफ्ट पार्टीहरूको सम्मेलन होला। किनभने अहिले श्रीलङ्कामा कम्युनिस्ट पार्टीको नै त्यहाँ सरकार छ, मतलब लेफ्ट सिद्धान्त मान्ने, कम्युनिस्ट सिद्धान्त मान्ने पार्टीकै त्यहाँ सरकार छ, होइन? त उसले त्यहाँ दुनियाँभरिका लेफ्ट पार्टीका अध्यक्षहरूलाई बोलाएको हो। त स्वत त्यो त पर्छ नै है। अब
त्यसो भएदेखि ओलीलाई किन बोलाएन?
ओलीलाई किन बोलाएन भने ओली डामिएको मान्छे हो है। नेपालबाट एउटा लेफ्ट पार्टीको अध्यक्ष भनौँ न, संयोजक भन्नु र अध्यक्ष भन्नुमा केही फरक परेन। अध्यक्षको हैसियतले फेरि उनको भित्र अरू सबै कम्युनिस्ट पार्टी त उनैसँग छन्, प्रचण्ड प्राय गरी भनौँ न।
सबै हुनु र तर ओलीको ठुलो हो नि त पार्टी त।
ठुलो हो त तपाईँ के अरे मुद्दा लागेको, बाँध लागेकोलाई त बोलाउनु न नि त। तपाईँको जतिसुकै नजदिकको मान्छे नै किन नहोस्, श्रीमतीसँग पनि कोरोनाको बेलामा हामी सुतेनौँ नि त।
त्यसको अर्थ यो नेपालको कम्युनिस्टको नेता भनेकै प्रचण्ड हो, ओली होइन भनेर सन्देश पनि
होइन। अहिलेको परिस्थितिमा बाहिर चाहिँ एउटा दाग न, अहिले प्रचण्डलाई थुनिदिएको भए प्रचण्डलाई पनि बोलाउने थिएन होला नि त। ऊ त मुद्दा खेपिराखेकै छ नि, चलाएको छैन, बेग्लै कुरा हो। जस्तो रविको पासपोर्टको मुद्दा त्यो छाती राखेको छ, हो कि होइन? त्यो चलाइदिएदेखि त 9-6 हुन्थ्यो होला नि, होइन? त्यस्तै के अरे ओलीको मुद्दा अहिले के अरे दर्ता गरेर मुद्दा चलाइदिएको भए ओलीले त बालेनलाई समर्थन गर्दैन। जस्तो अघि भाइले रविलाई तपाईँ चलाउनुहोस् प्राइम मिनिस्टर, म पार्टी चलाउँछु भनेर जुन घुर्की लायो भनेर भाइले भनेको थियो, त्यो उसलाई थाहा छ कि रवि हुन सक्दैन भन्ने कुरा, त्यसो मान्छे भन्दैन रविले भने। त्यस्तै तिमीहरू मलाई साथ दिएनौ भने तिमीहरू जेल हाल्छु भनेर उनले चाहिँ ब्ल्याकमेल गरिराखेको छ देखिन्छ, त्यही देखिन्छ ओलीलाई। अनि ओलीले अहिले बालेनको पहिलेको जस्तो विरोध गरेको सुन्नु भएको छ?
छैन, छैन।
किन भनेदेखि उनीहरूको कम्प्रोमाइज भएको छ, त मेरो आङ कना, म तेरो आङ कनाइदिन्छु, कुरा चाहिँ त्यो हो।
भनेको प्रचण्डले त्यो उथलपुथल गर्ने त्यस्तो त केही होइन श्रीलङ्कामा गएर।
छैन छैन, त्यो बेकारको कुरा हो। अब यहाँ त कस्तो छ भने विश्लेषक भन्नेहरूलाई पनि एउटा सेन्सेसन क्रिएट गरिदिएर आफ्नो पपुलारिटी गराउनु छ, के अरे यो च्यानलवालाहरूलाई पनि आफ्नो भ्यू चाहिएको छ, त्यस कारणले नबोलेको चिज पनि थम्बनेलमा लेख्छन्।
होइन, प्रचण्ड श्रीलङ्का उड्ने बित्तिकै उथलपुथल त सुरु भयो नि त यहाँ नेपालमा, यो प्रदेश सरकारमा त उथलपुथल भयो, यता कङ्ग्रेसले एमालेलाई दिएको समर्थन फिर्ता लिन थाल्यो, प्रदेश सरकारहरू भत्ताभुङ्ग ढल्न थाल्यो। अहिले जताततै अब सरकार बनाउनको लागि, प्रदेशमा सरकार बनाउनको लागि यही प्रचण्डकै कम्युनिस्ट पार्टी नै हाबी भएको देखिन्छ, अब यही निर्णायक भएको देखिन्छ। कम्युनिस्ट पार्टीको निर्णय अनुसार नै अब सरकार बन्ने देखिएको छ। ठ्याक्कै संयोग पनि कस्तो मिल्यो कि प्रचण्ड ठ्याक्कै श्रीलङ्का उडे, ठ्याक्कै भत्ताभुङ्ग हुन थाल्यो प्रदेश सरकार।
त्यसको यस्तो होला, पोलिटिकल कुरा अब अलिक सिरियसली कुरा गरौँ न। एमालेमा ओलीले भनेको बाहेक अरूले भनेको लाग्दैन, होइन? त ओलीले आफ्नो शक्ति सञ्चय प्रदेशहरूमा, स्थानीय पालिकाहरूमा उनले सञ्चय गर्दैछन्, किनभने उनले थाहा पाइसके मलाई बालेन सरकारले छुँदैन भन्न थाहा पाइसके। उनी फ्री भए। उनी फ्री भएपछि के हुन्छ भने उनले आफ्नो शक्ति सञ्चय गर्छन् र भोलि गएर यही सरकारले फेरि थुन्न खोज्यो भने आफ्नो शक्ति, पूर्ण शक्तिले विरोध गर्न पाए है। त्यस्तो अवस्थामा मलाई लाग्छ कङ्ग्रेसले बुझिसक्यो, एमालेसँग शक्ति साझेदारी गर्यो भनेदेखि हामी पनि डुब्छौँ, हामी पनि बालेनकै पिछलगु भनेर पछि गएर प्रमाणित हुन्छौँ भन्ने हिसाबले कङ्ग्रेसले छोडेको जस्तो लाग्छ मलाई।
कङ्ग्रेसले ओलीको साथ छोडेको
अघि। अब कङ्ग्रेसले छोड्ने बित्तिकै ओलीले कि त माओवादीलाई समात्नु, प्रचण्डलाई समात्नु पर्यो, कि प्रचण्डले होइन, कङ्ग्रेसलाई समात्नु।
ओलीलाई समात्नु त्यो त निर्णायक त प्रचण्ड नै बन्यो नि त फेरि अहिले।
त्यो होइन, निर्णायक कङ्ग्रेस छ अहिले। किन कङ्ग्रेस छ भने ऊ एकपल्ट बोलाउँछ, आएन भनेदेखि ऊ विपक्षमा बस्छ, किन चुनाव आइसक्यो होइन। ओलीबाट टाढा बस्नु उसको राजनीतिक बाध्यता हो। अहिले पनि खबर आए अनुसार है, सुदूरपश्चिममा कङ्ग्रेसको मुख्यमन्त्री छ, उसले त्यहाँ एमालेका मन्त्रीहरू बर्खास्त गरेको छ सबै। कर्णालीमा एमालेको मुख्यमन्त्री छ, त्यहाँ सामूहिक राजीनामा गरेको छ है। अहिले बागमतीमा त्यसको केही रियाक्सन आएको छैन, होइन, कोशीमा आएको छैन, होइन, मध्य प्रदेशमा आएको छैन। अब उसमा तपाईँको बागमतीमा कङ्ग्रेसकै मुख्यमन्त्री छ, हो कि होइन? प्रदेश के अरे मध्य प्रदेशमा पनि कङ्ग्रेसकै मुख्यमन्त्री छ, त्यहाँ त उसले छुएको छैन है। यो कङ्ग्रेसले एमालेसँग
सम्बन्ध तोड्या
होइन, दूरी कायम गरेको अब आउने चुनावमा चुनाव त आइसक्यो भन्नुहोस् न, अब दसैँ तिहार पछाडि त चुनावको त जोस रङ त चढिहाल्छ नि, त्यसकारण गरेको यो पोलिटिकल कम्पल्सन हो यो।
आइसक्यो। अब गगनले जुन यो ओलीको साथ छोडेर आफूलाई ओलीहरूभन्दा फरक हो, शुद्ध हो भनेर देखाउन खोजिएको छ, यसले गगनको राजनीतिमा कति फाइदा गर्छ, कङ्ग्रेसको राजनीतिमा कति फाइदा गर्छ यसले?
कङ्ग्रेसलाई फाइदा हुने बित्तिकै गगनलाई त फाइदा भइगयो नि, फाइदा गर्छ।
त्यही त, कङ्ग्रेसलाई फाइदा गर्छ यसले?
अब के भयो,
ओलीको साथ छोड्नु भनेको फाइदा हो?
ओली बालेनहरूसँग यिनीहरूले चुनाव लड्ने त बालेनसँगै हो नि त। ओली भनेको बोझ हो क्या। तपाईँले एक क्विन्टलको ढुङ्गा बोकेर कुद्नु र त्यो ढुङ्गा फ्यालेर कुद्नुमा फरक पर्छ नि त। ढुङ्गा फ्याल्यो भने तपाईँ छिटो कुद्नुहुन्छ, ढुङ्गा फ्यालेन भनेदेखि त तपाईँ बिस्तारै बिस्तारै लत्रेर हिँड्नुहुन्छ। यो राजनीतिक बाध्यता हो, अरू के पनि होइन।
राजनीतिमा त के बोझ के नबोझ, एउटा सिनोलाई पनि सोर्ने चलन छ नेपालमा त राजनीतिलाई, राजनीतिक फाइदाको लागि।
त फ्याल्ने चलन पनि त होइन, समय आफ्नो अनुकूल सोर्छ, आफ्नो अनुकूल फ्याल्छ।
भनेको यो चुनाव अगाडि अलिकति भोट बटुल्नको लागि गगनले ओलीको बोझलाई फ्याँके, चुनाव पछाडि फेरि त्यस्तै बाध्यता आइपुग्यो भने फेरि सम्हाल्छ।
कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो भनेर त्यो स्पष्ट देखाउनलाई है, र डेमोक्रेटिक पार्टी नै स्वतन्त्र पार्टीको विकल्प हुन सक्छ, त्यो पनि क्लियर छ। कम्युनिस्ट पार्टी स्वतन्त्र पार्टीको विकल्प हुन सक्दैन। यो स्थानीय इकाइमा हार्नु जित्नु बेग्लै कुरा हो, तर कङ्ग्रेस स्वतन्त्र पार्टीको विकल्पको रूपमा अगाडि उभिन्छ।
भनेको कङ्ग्रेस अहिले गगनले सोचेको अनुसार ओली हाम्रो प्रतिस्पर्धी होइन, यो कम्युनिस्ट पार्टी प्रचण्ड हाम्रो प्रतिस्पर्धी होइन, हाम्रो प्रतिस्पर्धी बालेन र रवि हो भन्ने बुझिया छ, स्वतन्त्र पार्टी हो भन्ने बुझिया छ।
स्वतन्त्र पार्टी हो, हो।
त्यस कारणले ओलीलाई समात्न जरुरी देखिएन गगनले।
यो चुनावमा ओलीलाई समात्यो भनेदेखि त ओलीका विरोधीहरू जति पनि छन् डेमोक्रेट्समा, तिनीहरूले त स्वतन्त्र पार्टीलाई साथ दिन्छ नि त,
आफू त डुब्न लागेको छ, अरूलाई पनि डुबाउँछ ओलीले।
हो त नि।
ओलीलाई समाउँदा अरूलाई पनि डुबाउँछ,
यो राजनीतिक खेल हो, अरू केही पनि होइन।
प्रचण्डको कारणले होइन।
यो सही अहिलेको परिस्थितिमा त्यही हो नि। अहिले स्वतन्त्र पार्टीपट्टि जुन निराशा बढिराखेको छ त्यसलाई क्याच त प्रचण्डले गर्न सक्दैन, ओलीले गर्न सक्दैन, यिनीहरूलाई फालेको हो।
हो।
त्यहाँ अहिले शेरबहादुर भएको भए कङ्ग्रेसको पनि त्यही हालत हुन्थ्यो, तर त्यहाँ शेरबहादुर नभएको हुनाले जस्तो सुकै होस् नयाँ अनुहार छ गगन होइन, त्यो भएको हुनाले कङ्ग्रेस पुरा नसुध्रिए पनि आधी सुध्रेको चाहिँ छ होइन।
गगनको एउटा नैतिकता पायो उसले।
उसले एउटा काउसो चाहिँ फालेको छ। के अरे शेरबहादुर फाल्ने बित्तिकै अहिले बिमलेन्द्र निधि भयो, प्रकाशमान भयो, हो कि होइन, यी सिटौलाहरू भए, यिनीहरूको त बिजोग भएको छ।
हो।
त्यो चिज जनताले हेरिराखेको छ। गगनलाई मन पराओस् नपराओस् बेग्लै हो, तर कङ्ग्रेस पार्टीलाई बचाउनु छ भनेदेखि त डेमोक्रेट्सहरू त जो जो स्वतन्त्र पार्टीसँग निराश छन्, जाने ठाउँ कहाँ त? ओली कहाँ जान सक्दैन, प्रचण्ड कहाँ जान सक्दैन, हर्कमा पनि जान सक्ने लक्षण देखिएन अहिलेसम्म, हो कि होइन?
हर्ककोमा जान सक्दैन। हर्कको पनि एक हिसाबले कम्युनिस्ट जस्तै जस्तै हो।
उनीहरूको र बालेनकोमा फरक म केही पनि देख्दैन। उसको जे बालेनका यी फन्टुस जुन डिक्टेटरसिपवाला जुन नीति छ, के अरे हर्कको त त्यही नै देख्दैछु। त्यसकारण अहिलेको राजनीति बाध्यता हो, राजनीति गर्ने हो भने मैले नै कङ्ग्रेसलाई सल्लाह दिनुपर्ने भए अगर ठाउँमा म भएको भए म त उहिले ओलीलाई छोड्नु भनेर मैले त कति सल्लाह दिएको भए ओलीलाई सुरुमै छोडिदिएको भए अस्तिको चुनावमा बेग्लै स्थिति आउँथ्यो।
यो झन्झटै हुन्थेन। प्रधानमन्त्री बालेन शाहले रवि लामिछानेलाई तपाई सरकार चलाउनुस् म पार्टी चलाउँछु भनेर प्रस्ताव गरेको कुरा अहिले यतिखेर बाहिरिरहेको छ। रवि लामिछानेले बालेन शाहलाई तपाईहरू सरकारमा बसेर यो नि गर्नु भएन त्यो नि गर्नु भएन भनेर गुनासो पोखेपछि बालेन शाह रिसले चुर हुँदै त्यसो भए तपाई सरकार चलाउनुस् म पार्टी चलाउँछु नि त भनेर चाहिँ बालेन शाहले रवि लामिछानेलाई त्यो सटार हानेको भन्ने कुरा बाहिर राखेको छ। यो के हो? बालेन शाहले यस्तो किन गरिराखेका छन्? यो केटाकेटी खेल हो कि ऱ्याप ब्याटल हो कि के हो अहिलेको सरकारमा?
अब यो घुर्की लगाएको जस्तो लाग्छ मलाई, होइन? त्यसो भए राजीनामा गर्नु नि बालेनले। राजीनामा गरेपछि त कोही न कोही त आउन कर लाग्छ।
कोही न कोहीले बनाइहाल्छ,
अब रवि नै हुनुपर्छ भनेपछि कानुनले दिँदैन, उनलाई थाहा छ, होइन? त्यस कारणले रवि तिमी हौ भनेर भनेपछि त अर्कोलाई त रवि पनि दिन चाहँदैनन्, होइन? किनभने मेरो विचारमा हामी त आफ्नो कार्यक्रममा भनि नै राखेका छौँ नि, अब तेस्रो व्यक्ति आउनुपर्छ अनि मात्रै स्वतन्त्र पार्टी बाँच्छ, नभए फुट्छ भनेर हामी त भनि नै राखेका छौँ नि त। यी दुइटै घिउ बेचुवा र तरवार बेचुवा हुन् क्या है। त यिनीहरूको जस्तो किसिमको प्रस्तुति छ त्यसले यिनीहरूलाई नै नोक्सान गरिराखेको छ। हामीलाई त देशलाई त नोक्सान गरेको छ, भाइ बहिनीहरू जुन खास गरेर यङ जेनेरेसनलाई गरेको छ, यिनीहरूको धिङ्ग्याइले, यिनीहरूको अब मूर्खता त नभनौँ, अब राष्ट्रिय नेता छन् यिनीहरू, प्रधानमन्त्री छन्, यिनीहरूको धिङ्ग्याइले देश अहिले अड्किएर बसेको।
जस्तो रवि र बालेनको छलफलमा दुईजना, एउटा पार्टीको सभापति एउटा राष्ट्रको सरकारको प्रमुख, दुईजना बसेर छलफल हुँदै गर्दाखेरिमा त्यस्तो किसिमको कुरा गर्छन् र साथी साथी जिस्केको जस्तो खालको एउटा राजनीति कुरै होइन जस्तो खालको, तपाईँ सरकार चलाउनुहोस् म पार्टी चलाउँछु भन्नुको अर्थ त त्यो जिस्केको जस्तो भएन र?
जिस्केको होइन, त्यो मूर्खता हो मलाई सोध्नुहुन्छ भने। किनभने राष्ट्रको त्यत्रो ओहदामा बसेर त्यहाँ राष्ट्रिय कुरा उठेको भए, राष्ट्रको विकासको कुरा, अहिलेका समस्याको, मलको कुरा, 75,000 75 लाख बचतकर्ताको कुरा, के अरे सुकुम्बासीको कुरा, बोर्डरका जनताको कुरा, यी सबै कुरा उठेको भए त्यहाँ मेल हुन्थ्यो क्या। किनभने त्यसमा स्वार्थ त कसैको पनि छैन, त्यसमा त विरोध गर्न सक्ने त कसैको पनि आँट हुँदैन। अनि त्यो भएको भए अनि मिलेर अगाडि जान्थे। यहाँ मिल्न न बालेन चाहेको छ न रवि चाहेको छ। यो स्वतन्त्र पार्टीको दुर्भाग्य हो। स्वतन्त्र पार्टी मात्रै होइन, भदौ 24 गतेको आन्दोलनको यो जस्तो के अरे दुरुपयोग, यो जस्तो अवहेलना अर्को हुन
जताततै भद्रगोल भएको छ। अहिले सरकारले हात हालेको काम कुनै पनि पूर्ण हुन सकेको छैन, जताततै भद्रगोल बनाएर छोडेको छ। त्यो भद्रगोल बनाएको भनेर नै त होला नि रवि लामिछानेले प्रश्न उठाएको, अनि बालेन शाहलाई रिस उठ्यो, ए प्रश्न उठाउने
होइन, प्रश्न उठाउने पनि तरिका बेग्लै हुन्छ नि। आफू हाबी भएर होइन, त्यो समस्या हाबी भएर समस्याको समाधान पो खोज्नु पर्यो। एकछिनलाई भनौँ, यहाँ कोही बाहिरको मान्छे आएर यो हामी यहाँ इन्टरभ्यू लिएर कार्यक्रम चलाइराखेको छौँ, भाइलाई पनि गोद्न थाल्यो, मलाई पनि गोद्न थाल्यो भने तपाईँहरू म दुइटै मिलेर त्यसलाई गोद्नुपर्छ कि हामीले उसलाई गोद्न दिनुपर्छ? व्यवहारले, समस्याले यिनीहरूलाई गोदिराखेको छ, दुईटा मिलेर त्यो समस्या चाहिँ समाधान किन गर्दैन? यो चाहिँ बडा विडम्बना छ क्या। तपाईँहरू यङ जेनेरेसन पनि नभनौँ, अब त भन्दा भन्दा पनि म थाकिसकेँ। यी दुईटा,
यी रासोपाका रवि र बालेन
अघि म त बारम्बार भन्दैछु, यिनीहरूलाई 180 जना बसेर यिनीहरूलाई झपार्नु, तिमीहरू राष्ट्रिय सवालमा के गर्छौ होइन, यो यो समस्या छ भनेर भन्नु, त्यसमा आफ्नो राय दिनु। यी सबै पढे लेखेका छन् नि 180 जना हो कि होइन?
छन्,
हुने खाने पनि छन्, उनीहरूले नयाँ दुनियाँ पनि देखेको छ, विकसित दुनियाँ देखेको छ, अहिलेको टेक्नोलोजी थाहा छ। यिनीहरूसँग बुद्धि छैन रवि र बालेनलाई सल्लाह दिने? के को लागि आएका यिनीहरू? यिनीहरू के मलामी र सलामीको लागि मात्रै आएका हुन् त त्यहाँ?
होइन
होइन, जनताले त्यसरी पठाएको होइन नि। जनताको भोटको अवहेलना भएको छ। 180 बसेर तिमीहरू यो यो गर भनेर भन्ने, एउटा सर्वसम्मत निर्णय नीति बनाएर गर भन्ने, गर्दैनौ भने छोड भन्ने, छोडाइदिने। अहिले एउटा मौका आएको छ, मैले देख्दाखेरि आज 15 दिनको लागि सदन स्थगित भएको छ। कारण के अरे भनेदेखि स्वतन्त्र पार्टीका जति पनि सांसद छन् उनीहरूलाई चाहिँ आफ्नो चुनाव क्षेत्रमा गएर जनतालाई आफ्नो उपलब्धि बताइदिनको लागि पठाउने भने यो उनीहरूले के सेन्समा गरे उनीहरूले जानुन्, तर यो देशको लागि राम्रो। किन राम्रो भनेदेखि ती सबै सांसद 180 जना मन्त्रीहरू बाहेक या मन्त्री पनि जाउन्, तिनीहरू गएपछि जनताको चाहना के रहेछ, अहिलेसम्म जनताले के पाएनन्, के खोजेको छ, कसरी खोजेको छ, त्यो थाहा हुन्छ। अनि यिनीहरूको आँखा खुल्ला, त्यो खुलेपछि बालेन र रविलाई तह लगाउनलाई यिनीहरूलाई एउटा शक्ति प्राप्त हुन्छ।
भनेको जब सबै सभामुखले नै भनिसकेको छ तपाईँहरू अब यो स्थगित भएको समयमा जनताहरूसँग गएर विमर्श गर्नुहोस् भनेको छ, त्यसको अर्थ अब सबै सांसदहरू जनतामा जान्छन्, यिनीहरूले जनताको चाहना के बुझ्छन्, सरकारप्रति जनताको धारणा के बुझ्छन्, त्यसपछि उनीहरूले आएर अब सदनमा बालेनलाई हटाउनु पर्ने हो कि के गर्नुपर्ने हो निर्णय गर्छन्।
सदनमा होइन, मैले पहिले यो 180 जना बस्नु, त्यसमा रविलाई बोलाउनु, उनीहरूले बोलाएकोमा अब जान छोड्नु, अब यिनीहरूले बोलाउनु, दुइटैलाई राखेर यो चिज हामीले बुझेर आयौँ, यसलाई हामीले कसरी गर्ने भनेर त्यहाँ एउटा विमर्श गर्नु, छलफल गर्नु। यिनीहरूलाई सबै चिज थाहा छ, अहिलेको टेक्नोलोजी थाहा छ, जस्तो हामी नै भन्दैछौँ। म त यो जुगको मान्छे त होइन नि, म त सतै जुगको मान्छे हो, भाइहरूको सोचाइ कुरा सुन्ने हो भने म त्यो जुगको मान्छे हो जब कि धरानमा बिजुली थिएन, होइन, त्यस्तो त्यस बेलाको मान्छे हुँ नि म त, होइन। तर आजको 21वां सदीको टेक्नोलोजीमा पनि म बाँचिराखेको छु।
अब यो बालेन सरकारलाई त बालेनको जुन अहिलेको काम कारबाहीलाई रासोपाका सांसदहरूले विगत केही दिन अगाडिदेखि नै विरोध गर्दै आएको कुरा त देखि नै राखेका थियो। हिजो मनिष झाले, अहिले रासोपाको सांसद मनिष झाले सरकारको खुलेरै विरोध गरे। उहाँले यस्तो तरिकाले यस्तो बाल हटपनले राजकाज चल्छ भनेर सरकारको आलोचना गर्नुभयो, प्रश्न गर्नुभयो। त्यसको अर्थ रासोपामा अलिकति गहिरो रूपमा लिएको छ। हिजोको मनिष झाको त्यो कुरालाई एकदमै अलिकति गहिरो रूपमा लिएको छ, किनभने मनिष झा केही समय अगाडि पार्टीको प्रवक्ता पनि हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न।
होइन, हामीले हाम्रो कार्यक्रम हो कि होइन, म जहाँ पनि बोल्छु, जनताले राजनीति बुझेको दिन यहाँ राजनीति स्वच्छ हुन्छ भन्ने हाम्रो धारणा हो। आज बिस्तारी बिस्तारी मै हुँ भन्ने पनि हाम्रै सोचाइमा आइराखेका छन् नि त। अहिले अमरेशले हिजो कि अस्ति कहिले सदनमा बोल्दाखेरि हामीले 10 महिना पहिलेदेखि भदौ 24 गतेपछि यस्तो हुनुपर्छ, यस्तो छ स्थिति भनेर हामी भनिराखेका छौँ। जनता निराश छन्, त्यसलाई हटाउनुपर्छ, नभए यहाँ विद्रोह हुन्छ भनेर, यही सरकारको विरुद्ध पनि विद्रोह हुन्छ भनेर हामी त सुशीला सरकारको विषयमा पनि बोल्दै थियौँ। आज हिजो सदनमा रोस्टममा उभिएर त्यही चिज भन्यो अमरेशले। आज मनिषले भनेको कुरा हामी एक वर्षदेखि भन्दैछौँ नि।
त्यही त, हामीले प्रतिपक्ष बाहिरबाट भन्नु र सत्ताभित्रकै त्यही पार्टीकै मान्छेले भन्नु फरक कुरा हो क्या।
होइन, हामीले भनेको कुरा त जनताको कुरा भनेको। अब जनताको जुन हित हो नि, कस्तो हुन्छ भने जब आगो आउनुभन्दा पहिले आगोको राप आउँछ क्या, तातोपन आउँछ होइन, एकैचोटि फ्लेम आउने त होइन, ज्वाला त आउने होइन नि, त्यसको राप आउँछ।
अस्ति बालेन र रविको भेटमा बालेनले रविसँग गुनासो त गरेका थिए नि, यो रासोपाको सांसदहरूले नै हाम्रो विरोध गर्न थाल्यो, यसलाई के गर्ने सम्झाउनु पर्यो भनेर भन्दाखेरि पनि त्यो त कम काम रोकिएन नि, झन् झन् विरोध हुन थाल्यो। त्यो भनेको पछि त रवि लामिछानेले त पार्टीमा नगर है विरोध भनेर भन्नु पर्थ्यो, त्यो भनेन।
होइन, विरोध गलत चिजको विरोध नगरे जनताले कुट्छ। अब हेर्नु नि यो 15 दिन, यो 15 दिन जाँदाखेरि जनताको आफ्नो चुनाव क्षेत्रमा गएर आफ्ना भोटरसँग कुरा गर्दाखेरि पहिलेको जस्तो स्वागत गर्छ कि के गर्छ ती थाहा हुन्छ नि। त्यो आक्रोश बोकेर आउँछ नि यिनीहरू, कसले चाहिँ ठिक गर्यो भनेर भन्छ।
सिंहदरबारमा भएको सुधारले गाउँमा असर परेको छ?
छैन।
अनि मल पाएको छैन भन्छ, महँगाई भयो भनेर भन्छ, अहिले टमाटर फाल्न थालिसक्यो।
हो, माइती घरमा हिजो जम्मै टमाटर
हो कि होइन? अब किसानले त्यहाँ भन्छ, टमाटरवालाले भन्छ, दुधवालाले भन्छ, व्यवसायवालाले भन्छ, अनि यो सुकुम्बासीले भन्छ, अनि तपाईँका विद्यार्थीहरूले भन्छन्, यो जुन कर लगाएको छ, स्कुलको कर लगाएको छ, अझ अहिले त आज म टिभीमा देख्दै थिएँ, हेर्दै थिएँ, स्कुलभित्र कम्पाउन्डभित्र हुने कुनै पनि कार्यक्रमको पूर्व स्वीकृति लिनुपर्छ अरे। ल भनौँ त यो कुन पोलिटिकल सिस्टम हो? अब भोलि मेरो घरभित्र म के गर्छु भन्ने कुरा मैले जबसम्म मैले घरभित्र गरेको कुराले बाहिर मेरो छिमेकी सडकमा हिँड्नेलाई असर पर्दैन, त्यस बेलासम्म तपाईँहरूले इन्टरफियर गर्न मिल्छ?
मिलेन।
त्यसो भए एक दिन यस्तो आउँछ, मलाई त लाग्छ यिनीहरू म्यानियक भन्छन् क्या, मानसिक रोगी, बालेन र रवि दुइटै। अब त एक दिन केही दिनपछि चाहिँ तिमीहरूले छोराछोरी जन्माउँछौ बेसी, त्यस कारणले सुत्ने बेलामा पनि स्वास्नीसँग आज राति सम्भोग गर्नलाई पनि स्वीकृति चाहिन्छ, हाम्रो स्वीकृति बिना तिमीहरूले कोही पनि प्रेग्नेन्ट भएर हस्पिटल आयो भने कारवाही हुन्छ भनेर बनाइदिन बेर छैन।
बालेन सरकारले। बालेन सरकारले।
बालेन सरकारले, बालेनले भनौँ न, र रविले त्यसलाई डिटो गरिदिन बेर छैन। ल भन्नुहोस् त, स्कुलभित्र हुने कार्यक्रम को चाहिँ किन लिनुपर्ने? त्यसो भए अस्ति त्यो के अरे दलाई लामाजीको कार्यक्रम गरे, हुन त स्वीकृति लिए, त्यो देखाएको छ, सायद त्यसैलाई आधार मानेर भनेको होला। आफूले चाहिँ स्कुलभित्र आफ्नो छिमेकीलाई असर पर्ने घोच्ने किसिमको कार्यक्रम गर्न चाहिँ यो सरकार के अरे इजाजत दिने, स्कुलभित्र अरू कार्यक्रम गर्न किन नदिने? एकछिनलाई भनौँ, यहाँ भारतले चलाएको स्कुल पनि छन्, त्यहाँ भारतको राष्ट्रिय गान गायो भने त्यसलाई रोक्ने कि त त्यो स्कुल स्वीकृति गर्नु हुँदैन, गर्नुहुन्छ त? त्यसो भए जेभियर्समा होइन, जाउलाखेलको र गोदावरीको जेभियर्स सेन्ट मेरिजमा बाइबल पढ्न या च्यापलमा प्रे गर्न रोक्नु पर्यो, यो के अरे धर्मनिरपेक्ष हटाउनु पर्यो, अनि धर्म परिवर्तन रोक्नु पर्यो। यो त चेन रियाक्सन हुन्छ नि त। यो चिज यिनीहरूले बुझेका छैनन्। हेर्दै जानुहोस्, एक दिन यो 15 दिन यिनीहरूलाई यो बहुत राम्रो गरेको छ, जानेर गरेको होस् कि अन्जानमा गरेको होस्, जे गरेको छ, अब यिनीहरूको 100 चान्चुन ठाउँबाट डाइरेक्ट आएका छन् होइन, अरू पनि मेरो विचारमा हरेक चुनाव क्षेत्रको आधारले बनाएको छ कि छैन, त्यहाँ समानुपातिक पनि छन्।
समानुपातिक पनि त्यो छ, त्यहाँ जान्छन्
तिनीहरू जाँदाखेरि जनताले के भन्दो रहेछ त्यो हुबहु लिएर आएर यहाँ भनिदिनु। त्यसलाई त्यो सुनाउँदाखेरि रवि र बालेनलाई स्टेजमा उभ्याएर सुनाउनु, उभ्याएर, सोफामा बसाएर होइन। अनि गल्ती रहेछ भने कान समातेर त्यहीँ उठबस गराउनु, सच्याउँछौ भने सच्याउ, होइन भने यहीँबाट बिदा ल्याऊ भन्नुपर्छ। त्यो चाहिँ हिम्मत हुनुपर्छ। तपाईँहरू यङ जेनेरेसन हो, 35 वर्षको कुशासनलाई फ्याल्न चाहिँ तपाईँहरू जुर्मुराउने, दुईटाले गर्दा 3 करोडलाई असर पर्छ भने तपाईँहरू नउठ्ने त? तपाईँहरू के पानी मरुवा हो? तपाईँहरू यङ जेनेरेसन।
अब यो सरकारले त अहिले अदालतको आदेश पनि नमानेर अदालतको आदेशलाई पनि अवहेलना गरिरहेको भन्ने कुरा आएको छ। अस्ति केही दिन अगाडि सर्वोच्च अदालतले यो सम्पत्ति छानबिनमा पनि कसैलाई पनि सम्पत्ति विवरण बुझाउन बाध्य नपार्नु भनेर आदेश गरेको थियो।
तर त्यो आदेश विपरीत सरकारले सम्पत्ति विवरण सङ्कलन गरिरहेको भन्ने थाहा पाइसकेपछि फेरि हिजो सर्वोच्च अदालतले अर्को पटक पनि भनेको छ कसैलाई पनि बाध्य नपार्नु भनेर, जुन अदालतको आदेशको नि अवहेलना भयो भन्ने त्यो तरिकाले अब यो सरकारलाई त्यो पनि मुद्दा लाग्न सक्छ। यो किसिमले सरकारले गरेको कामलाई अदालतले रोकिरहेको छ, अझै अदालतको आदेश पनि मान्न खोजिरहेको छैन। विधि र विधान मान्दैन काम गर्छु भन्ने त बालेन शाहको शैली नै हो। अब अदालतको आदेश पनि नमान्न थाले हो बालेनले।
अब त्यो नमान्दाखेरि यहाँ जबरजस्ती त आन्तरिक रूपले शासन चलाउला, तर भू राजनीतिमा त्यसरी काम हुँदैन। अघि त्यसो भए पर्सि कहिले जहिले हो भारत जाँदाखेरि होइन, त्यहाँ जे सहमति हुन्छ त्यो सहमति चाहिँ सर्वोच्चले मान्दैन भने के गर्छ? के गर्छ? या त्यो सहमतिको ग्यारेन्टी सर्वोच्चले चाहिँ भोलि गएर चाहिँ त्यसलाई चाहिँ नलिफाई गरिदिन्छ भन्ने ग्यारेन्टी खोज्यो भने के हुन्छ? यसरी सर्वोच्चको आदेश नमान्ने, फैसला नमान्ने सरकारलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा हाल्छ एफएटिएफले। त्यो याद गर्नु, कहिले पनि माथि उक्लिन सक्दैन, किनभने जहाँ कानुनको राज छैन त्यहाँ तपाईँलाई एफएटिएफले तपाईँलाई छुट दिँदैन।
जुन सरकार कानुनभन्दा माथि छ
होइन, जसले कानुन मान्दैन, कानुनभन्दा माथि त कोही पनि हुँदैन नि।
कानुन मान्ने भएपछि त कानुनभन्दा तल हुनुपर्ने नि त, कानुन नमानेको अर्थ त कानुनभन्दा माथि
ए बाबा, एफएटिएफले ब्ल्याक लिस्टमा हालिदिन्छ अनि आफै सिद्धिको नि। विदेशीहरूले एग्रिमेन्टै गर्दैन, तपाईँ गर्नुहुन्छ के? यहाँ कसैले लगानी नै गर्दैन, गर्नुहुन्छ के? जुन सरकारले सर्वोच्चलाई मान्दैन भने यहाँ विदेशी किन आउँछ? किनभनेदेखि उनीहरूको पक्षमा सरकारले कुनै चिज गलत गरिदिएको रहेछ, उनीहरूको विरोधमा गरेको छ, जाने त सर्वोच्चमा हो, अदालतमा जाने हो। अदालतलाई यो सरकार टेर्दैन भनेदेखि यो सरकारलाई विदेशीले टेर्दैन, विदेशी शक्तिले टेर्दैन। त्यो ट्रम्पको सिस्टम निकाल्न खोजेको छ क्या यिनीहरूले। ट्रम्पले के गरेको छ भने दुई तिनवटा उसका जुन आदेशहरू, निर्णयहरूलाई त्यहाँको सर्वोच्चले काटिदिएको छ, हो कि होइन? उसले आफ्नो स्पेसल पावर लगाएर उसले चाहिँ जब अगाडि बढाएको छ, तर सदनले त रोकिदिइसकेपछि अहिले उसलाई अप्ठ्यारो परेको छ ट्रम्पलाई, किनभने सदनले चाहिँ पैसा पास गर्दैन, पैसा निकासा गर्ने चाहिँ उसको अर्जीलाई उसले त माग्नुपर्छ नि त, त्यो गरेन भनेदेखि त ट्रम्प त समात्यो नि। त्यस्तै यहाँ के छ भने समात्ने अर्को चिज त छैन, अनि के गरिदिन्छ भने हालिदिन्छ।
ब्ल्याक लिस्टमा
त्यसपछि यो आफै डुबेर मर्छ सरकार।